नातिनीहरू आएर लसुन उखाले अब फेरि कहिले बिर्सिनुहुन्न। एकचोटि हामीले 15-15 टोको मल भयो कि कहिले बिर्सिनुहुन्न। त खाना गएको बुढी झोलमा लिएर मरि भने यत्तिकै भयो त यहाँ त। हेरौँ कति बेरसम्म खान सक्छौँ हामी, अब शरीरले कति बेरसम्म थाम्न सक्छ धान्न सक्छ होइन। रनिङमा यस्तो यस्तो गराउँछ यहाँ मेरो मुटु ढुकढुक भयो मेरो। यस्तो हुन्छ यो चाहिँ पाकिसकेपछि यस्तो
यसलाई खानुपर्छ।
ए लु त क्वाप्पै क्वापाइ। लुटेलको घरमा लसुन चाहिँ फल्छ क्या कत्रो जे नि तिमीलाई कस्तो लाग्यो, ठुलै फलेको नि यो। र दिपाइलाई यहाँ भिटामिन डी चाहिएको थियो अरे बिहानको घाममा, अनि अहिलेको घाममा चाहिँ दिपाइले डी होइन इएफसम्म पाउनुहुन्छ। झारले चाहिँ केही देखेको छैन, लसुन हो कि झार चिनिएको छैन, तर पनि केही छैन। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel with another video. अनि सबैभन्दा पहिले त नयाँ वर्ष 2082 को हार्दिक मय शुभकामना व्यक्त गर्छु साथीहरू। ढिलै भए पनि अलिक यो मैले नयाँ वर्षमा कहीँ गइनँ र त्यस्तो भिडियोहरू गरिनँ। अनि यहाँ बल्ल घर
बहिनीहरू आज एक वर्षमा मात्रै घर आउनुभएको छ, 81 साल 82 साल लागिकन घर आउनु भएको छैन।
82 लागेर हामी घर आएको थिएनौँ भने आज स्याटरडे हो नि त, अनि हिजो फ्राइडे घर आएको थियौँ। खास गरी चाहिँ हामी के गर्न आएको भन्दा हामी चामल सुकाउन लगाएको, तर ए धान सुकाउन लगाएको, तर यहाँ के सल्लाह भयो भने चामल यहाँ भएकोमा चिलसा लाग्छ भन्ने कुरा पो नसुकाउने जस्तै कुरा सुन्दैछु।
धान सुकाउनलाई गएको। ए हो,
अनि थोरै दिएर पठाउने सकेपछि छिटो सुकाउन आउँछन् भन्नुहुँदैछ। अनि हिजोसम्म चाहिँ पानी परिरहेको छ, तर यहाँ घाम यस्तो राम्रो देखिरहेको छ कि यता पछाडिको वेदर पनि राम्रो छ। अनि घर आएपछि मलाई भ्लग गर्न मन लाग्छ क्या, सबैजना हुनुहुन्छ अनि पछि पछि हेर्न रमाइलो हुन्छ नि त होइन। अनि हामीलाई आज दाजुले कहाँ लानु भनेका छन्, म फेरि त्यो कुरा अब यहाँ भिडियो गरेको छ त भन्छु।
होइन बहिनीको डाइटिङ छ, म त कहीँ बहिनीलाई कहीँ मेन्सन गर्दिनँ है आज चाहिँ।
अनि सुरु त भर्खर डाइटिङ गरेको थिएँ, हिजो डाइटिङ तोडिहालेँ मोमो कोक खाएर। घर आएपछि नो डाइटिङ
पुरै डाइटिङमा थियो भने चाहिँ बहिनीलाई मोमो खुवाउनु पऱ्यो भनेको त लास्टमा कोच्याउँदा कोच्याउँदा गरेर खाएकी।
खाएँ त। अनि आफ्नो ज्यान हेर्दा टेन्सन लागेर आउनु थालिसक्यो। यस्तो खुवाइले त म अलिक दिनमा ढोकाबाट छिर्दिनँ, यस्तो खुवाइले त म अलिक दिनमा ढोकाबाट छिर्दिनँ।
म ढोकाबाट
ल साथीहरू यसमा भेटौँ ल। साथीहरू यहाँ चाहिँ यिनीहरू वेट जोग्दैछन्, मोटाएछन् सबैजना। लाउ त मेरो देखाऊ, मेरो त केही हुँदैन। ल पछाडि नै छ है बहिनी क्यामेरा।
ए ल
आमा यहाँ बिजी हुन्छ, के गर्नु रहेछ ला काँटाले देखाउन सक्यो त।
ल है त 52।
अस्ति भन्दा नि चाहिँ 1 केजी झन्डै मोटाएछु।
तपाईँ र म त उत्रै भएछौँ।
के म 52 जत्रो देखिन्छु? म पहिले कि 45 भन्दा माथि कहिले हुँदिनँ चाहिँ, अनि हुँदा हुँदा 47 भयो, एक वर्ष भयो 50 भन्दा माथि भएको।
कति खुसी लाग्यो मलाई त मोटाएछु हौ म त।
ओइ पेको म त पत्याउँदिनँ। 52बाट 54 भएर कस्तो फिल भयो?
कस्तो
अनि यहाँ हाम्रो special guest, very very special, हाम्रो घरको जेठी नातिनी जेठी छोरीलाई त यहाँ देखाएकै छुइनँ। हेलो हेलो ठुल दिदी, अनि माइत आउनु भएको छ नि त, त्यस्तो लजाउनु पर्दैन यो घरको भ्लग घरको।
ठिकै छ त हौ, अनि त्यस्तो देखेको छैन। के भनेको
दिपाईले फोनबाट गरिरहेको छ 12 प्रो म्याक्सबाट। अब म त अहिले त बोक्न सक्दिनँ यत्रो त।
कुन त पुरानो भइसक्यो, यसलाई म 20,000 हो भने दिन्छु यो फोनलाई म। अस्ति
डाइट साइड कता पुग्यो?
जाँदैछ त अब भोलि फेरि सन्डेबाट डाइट। हामी यहाँ कतिजना छौँ? 1 2 3 4 5
हामी त्यति ह्यान्डसम त होइन, तर जस्तो के भन्छ नि
6जना जनशक्ति भएर पुरै यहाँ लर्के ताती लागेर कहाँ जाँदैछौँ त हामी? लसुन हाम्रो यहाँ अहिले अचानक हाम्रो काम निस्केको छ, लसुन उखाल्नु पर्ने भयो। कति उखाल्छौँ त हामी लसुन? हाम्रोमा कति लसुन फलेहरू साथीहरू। यस्तो घाम छ, के गरी गर्नु, 10 बजिसक्यो हेर्नु, यस्तो टन्डा पुरो घाम लागेको छ नि।
पेन्ट पो गर्नु भएको रहेछ त है।
हाम्रो त यहाँ यस्तो यस्तो चेन्जेस आइसकिसकेको छ हाम्रो खेतबारीमा। यो यस्तो पुरै बिराउनु हुँदो रहेछ जेसिबी लगाएर, अहिले थाहा थिएन।
कस्तो राम्रो आएको,
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, चौताराका मान्छेहरूलाई नसकेर यो टोइलेट थियो यहाँनिर पहिले, यो टोइलेटको अहिले त माथि त हेर्न पुरै माथि टिनसिन उकाएर बेरो उकाएर यो बाँस लाएर यो बस्ने ठाउँ बनाएको रहेछ लुज्जा। कति शीतल भयो। आहा।
कति राम्रो देखेको नि यहाँनिर एउटा त्यो भिडियोमा।
12 प्रो म्याक्स हो नि त। अनि यहाँ साथीहरू पुरै हाम्रो यहाँ धमाधम काम भइरहेछ। यहाँ माथि यहाँ वस्तुहरू छन्।
टोर्के त कस्तो घर सर सबै देखेर उडाएर आएको देखेको हौ, जो रुख झरेको
यति बेला रुखहरू झर्ने बेला भयो नि त।
त्यति नै छ घर।
यस्तो रहेछ, यहाँ मेसिन आउँदैछौँ भनेको त सुन्दै थियौँ। पहिले पहिले अरू पनि सबै हाम्रो त खेतहरू बिराएको हो क्या यसरी नै एक्सकाभेटरहरू लाएर। अनि अहिले पनि यहाँ अहिले चाहिँ उँधो उँधोको बनाउनु हुँदो रहेछ।
साथीहरू यो बनाउने काम मर्मत गर्ने काम हाम्रोमा मात्रै हो कि कहिले नसकिने, सबैकोमा यस्तै हो भन्नु त। लु त नि फेरि वान गो ल।
सिस्नाले लट्ठी तयार छु।
ए
बस आफू सेबीकी छोरी, मलाई कुनै अधिकार छैन। तर यो
हामी यहाँ हाम्रो लसुन भएको खेतमा त आइपुग्यौँ साथीहरू, तर यस्तो घाममा पर्ने रहेछ। म चाहिँ सोचेको थिएँ यतापट्टि होला हल्का शीतल शीतल भनेर, तर यता पश्चिमपट्टि रहेछ घामले त सिधै एट्याक हान्ने बरु। सनस्क्रिन लागेको छैन, लामा बाबुले लुगा लगाएको छैन, सबैजना आत्तै एकैचोटि। यहाँ चाहिँ यो चाहिँ हाम्रो कटहरको बोट यहाँ फल्दैछ, तर देखिन यहाँ देखाउँदाखेरि। अनि यहाँ छ नरिवलको बोट, कटहरको, यहाँ पर आँपको, अनि यो चाहिँ नरिवल, ए नरिवल अरे सरी सुपारीको बोट, आँप पनि छ। त्यहाँ हिरोनी आउँदैछ पर। अनि यो त हामी जाने घर मैले पहिले भनि नै हालेँ।
यो के को रुख हो? यो सबैभन्दा ठुलो
अनि यहाँ चाहिँ हाम्रो थोत्रे टोइलेटको पछाडि साथीहरू म भनिदिइहालेको।
सिमल।
गफ गर्दैछौँ यहाँ धेरैजना भएर यत्रो जनशक्तिले त नि हामीले त लसुन त पसिसक्यो उकाउँछौँ होला त आज त होइन। कति शीतल भयो त, खरो भएर हिँडेर आएर यहाँ बस्दा त आनन्द भयो। ठुलो बाबा आउनु हुँदैछ, ल छिटो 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 भन्दै यहाँ।
हाम्रो बुवाले त बेच्नु
र हामी यहाँ एकदम रेडी भएर जोस जागरको साथ हामी यहाँ खेतमा मैदानमा उत्रिसकेको छौँ। खेलाडीहरू यहाँ भिडेका भिडै छन्। लु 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 निशा पनि उखालिहाल्न यहाँ क्यामेरा अन गरेको बेला। अनि हामी यहाँ ठुलो बाबाको साथमा आएको छौँ। आज गार्जेन हाम्रो यहाँ ठुलो बाबा हुनुहुन्छ।
गर्ने काम गरिहाल्छ।
पुरै यहाँ सिकाउनु भएछ, ट्याक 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 यस्तो यस्तो भन्दै यसरी उखाल्ने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ झारले चाहिँ केही देखेको छैन, लसुन हो कि झार चिनिएको छैन, तर पनि केही छैन।
अलिकति पर भेटे सबै
तर राम्रो फलेको रहेछ।
फन्तिर भेट।
यतिको फलेकै छैन। हेर्नु समाति उचाल्नु त।
लसुन लिएर जानुपर्छ ल हामीले।
ल दिपा दिदी त्यहाँ ट्याक्कसँगले उखाल्नु हुँदैछ।
अब यतापट्टिको चाहिँ एक दुई राख्ने हो कि होला नि, होइन?
यहाँ गाई झोड उत्रिसक्यो, म पनि ल अब एकछिन क्यामेरा अन गरेर उखाल्छु म पनि। ए अन गरेर होइन अफ गरेर अनि भरे उखालेको देखाउँछु लाइभ।
अलिक पर
यस्तो गल्यो साथीहरू, अलिकति त्यहाँ अलिकति हामीले 25% जति उखाल्यौँ कि छैन, छैन होला 20% त्यस्तै त उखाल्यौँ होला हौ, तर
5%
30 नै फल्यो मलाई।
त्यति जति उखाल्यौँ। अनि एकदम खरो भयो यस्तो भयो। ठ्याक्क यहाँ एउटा रुख छ, अनि यसको हामीलाई शीतल आइरहेछ यहाँ। अनि ठुलो बाबाहरू चाहिँ तालपार यो रुख पनि कुन दिन उडाइदिनुहुन्छ। अनि यसरी कहाँ बस्नु हामी? यो चाहिँ ठुलो लडाउन पाइएन है। यहाँ जेसिबी काम गर्दैछ, भरे आएर भाङराङ भुङरुङ पारेर लडाउनु भने त सक्यो त कि यता नि बनाउने हो र। अनि साह्रै गरिब भएर हामी यहाँ एउटा रुखको यसो छारीमा यसरी बसेको छौँ।
यति दुईटा गरेर राख्दा
त्यही भएर भन्छौँ हामी वन विनाश गर्नु हुँदैन, रुखसुख काट्नु हुँदैन। यहाँ हामीलाई कति अहिले यहाँ जरुरत परेको थियो।
जङ्गल फडानी होइन, वृक्षारोपण गरौँ।
अनि अर्को कुरा हाम्रो दिपाईलाई यहाँ भिटामिन डी चाहिएको थियो अरे बिहानको घाममा। अनि अहिलेको घाममा चाहिँ दिपाईले डी होइन इएफसम्म पाउनुहुन्छ।
हामी त भ्लग गर्नु सक्दिनौँ नि यसरी।
त्यस्तै हो नि हौ, बानी हो क्या सिस्टर।
त्यस्तो होइन, यो गफ लाउँछ नि त धेर।
ठुलो बाबा यहाँ छोरीहरू बसे पनि,
भ्लग गर्नु भनेकै गफ लाउनु हो, गफ लाउन जान्नेले गर्ने हो। गफ लाउनु नसक्नेले नसक्दो रहेछ।
ठुलो बाबा यहाँ छोरीहरू गरे पनि हिम्मत नहारी एक्लै गर्नु हुँदैछ।
त्यो क्यामेरा देखाएर
पानी परेपछि भनेको यो हिलो हुन्छ जमिन, जमिन हिलो भएपछि कमलो हुन्छ, कमलो भएपछि तान्दा मजाले आउँछ। त्यो हो क्या लोजिक, बुझ्यौ? हो त्यस्तो थियो क्या। यिनीहरूले चाहिँ सुक्खा हुँदा ओभानो हुन्छ भन्छन्, जमिन झन् ट्याप्प टालिएको हुन्छ, दह्रो हुन्छ, तान्दा उक्किँदैन क्या, चुट्टिन्छ। यो हाम्रो चाहिँ धेर गहिरो भएर चाहिँ चुट्टिने उयो भएको, नत्र यो पनि ठिक्कको हुनु भने अहिले चुट्टिँदैन थियो होइन ठुलो भाइ यतिकोमा।
अब यस्तो हो,
लसुन त फेरि खतरा फलेको छ नि।
अस्ति गोडाइ पनि थियो, अब यो झार थिएन, पाक्यो भने नरम हुन्छ, नगोडेर हो।
लसुन त नम्बर 1 फलेको छ। यसमा देखाउँछु म साथीहरू। यहाँ उखाल्ने तरिका तपाईँहरूलाई म नजिकमा एकदम फोकस गरेर देखाउन चाहेँ। एकछिन निशा आइपुगेको छैन त्यहाँ, जल्दी फोकस यसरी टक्क झारे झार छ, पहिले झार हटाउने टक्क।
क्यामेराम्यान फोकस गर।
यो के अरे यसको नाम ठुलो बाबा?
तिस्कलो
तिस्कलो। टक्क यसले अलिक छेउबाट अलिक यताबाट प्वाक्क ए हो हेर्नु ताली।
उधिलेर खाने
बिग गार्लिक।
ल जेनीको यता फेरि त्यसले गरिदियो त टक्क उसले पनि पन्साउने यसरी।
त्यसले चाहिँ अझै सजिलो हुँदो रहेछ मिलाएर
ए देखेन नि त, ट्याक्क त्यसरी ट्याक्क घोत्नै निकाल्ने प्वाक प्वाक हो यसरी।
उधिल्ने हो उधिल्ने गुड हो, एक नम्बर हो, अहिले नम्बर टक्क हो।
उयो हो।
त्यसैको लागि मैले यो बनाएको यो।
ल भनिदिनु त साथीहरू, यो लसुनको साइज भनेको कस्तो, यसलाई राम्रै रेटिङ दिन सकिन्छ।
यसलाई हामी स्मल भन्ने हो कि मिडियम भन्ने हो कि लार्ज भन्ने हो कि होइन?
अलि अलि परबाट गरेर कान्छी, परबाट दानो भेट्यो। Somebody is large, somebody is small.
फलाम धेर पढेर है हेर
बहिनीहरूलाई नहेरी एकछिन बस्न सक्दैनन्, आइहालेछन् सघाउन। उता फेरि हिँड्ने हेर्न उपर बाइकमा पो त।
यसलाई सकिहाल्यो।
अब यदि सकाउँ न अनि चल्दिने हो हामी पनि।
अगुवार खाएको भात
अब एक्लै नखाने हो भने त गर्नु चाहिँ के त। ए बुवा यहाँ घाँस काट्नु हुँदैछ त्यो लडेको रुखमा चढ्दै। अँ लु आऊ न, यति सबैजना सक्ने। अनि यति सकेमै साथीहरू, अब यति मात्रै छ हामीले यत्रो यो सबै उ परसम्मको यी हेर्नु त उहाँ। अनि यहाँ लसुन यति यति छोडेर यहाँ थुपारेको छौँ। एकैचोटि पनि यसमा म देखाउँछु भरे। नरम नरमै छ तर उखालिन्छ। लु साथीहरू धमाधम काम गर्दै हामी यहाँ यस्तो हात चलाउँदैछौँ। क्यामेरा अन गरेको चाहिँ के के र के के गफ हुन्छ, भ्लगै हाल्न मिल्दैन मेरो त, त्यस्तो पो हुन्छ र। यहाँ धमाधम हामी यहाँ जनशक्ति खटिरहेको छौँ पुरै, एक एकतिरबाट एउटा एउटा मेलो हुँदा हुँदै मदन लुइटेल पनि आएर यहाँ पस्यो।
हामी 10:30।
मदन अनि हामी 10 साढे 10तिर आएको। ए आएर लाग्यो म अब चाहिँ छिटो छिटो सकाएर अनि मदनलाई चाहिँ एक्लै भात खान मन लागेन अरे त लिन आएको अरे। अब सकेरै जाउँ न हामी चाहिँ भनेर नि फकाएर अराएको। ल लसुन चाहिँ साथीहरू हामीले दुःख गरेर अन्त दामी फलेको छ। देख्न सक्नुहुन्छ साथीहरू, हामीले लसुन उखालेर सकाइसक्यौँ यहाँनिर। यी फाइनली सकेको छ। पर गफ लड्दैछन् तर यो
तर म आएर मात्रै हो, मैले उहाँबाट एकैचोटि एक्लै नै उठाएर ल्याएको यहाँ।
सकिनुमा मदन लुइटेलको हात छ अरे, ऊ नआएको भए सायद अहिले सकिँदैन थियो भन्ने कुरा गरेको छन् यहाँ।
तर गफ कस्तो रह त मैले सुनिहालेँ त।
गफ त हाम्रो त यस्तै हो, बस्दै उठ्दै काम गर्दै अनि के के गफ गर्नुहुन्छ, एकछिन यहाँ क्यामेरा अन गर्दैछु भनेर एकछिन होल्ड गरेर पनि गफ पनि। त्यही भएर म कति भ्लगहरू बनाइरहेको हुन्छु कि अनि गफ यस्तो यस्तो हुन्छ, त्यही भएर म भ्लगै अपलोड गर्दिनँ। घर आएको त्यस्तो हुन्छ, अनुहार त देखिरहेको होला नि।
राम्रो छ दामी।
ल भात खान जाने भन्दैछौ, जाँदै गर, हामी यहाँ भइहाल्छौँ। हामी चाहिँ अहिले यो अब खेतमै छोडो भने त यहाँ लामो हात हुनसक्छ, के हुनसक्छ, पानी परेर भिज्न सक्छ, टुङ्गो हुँदैन। त्यही भएर
यतिको स्पेसमा यत्रो लसुन फलेको
नि हामीले त्यही भएर यहाँ यसरी यहाँ टेक्नोलोजी हामीले चाहिँ यो टेक्निक अपनाएर लानु आँटेको छौँ। ऊ यहाँ तलको घरमा लगेर यहाँ तल राख्नु आँटेको, माथि अझै जाने रहेछ, समाधि हालिदिनुहुन्छ होला हौ।
आँटेको हातबाट यसरी
त्यसरी नै लानु आँटेको। अँ जेनुले हालिदिँदैछ। ल साथीहरू अहिले चाहिँ हामी यहाँ यस्तो गर्दैछौँ। एउटा काम गरेर पनि थालेर छोडियो सकेन भने मजा हुँदैन त्यो काम, तर यसरी ठेगान लगाइयो भने चाहिँ सेटिस्फ्याक्सन मिल्छ, घरमा पनि खुसी हुनुहुन्छ नि त सबैजना। नातिनीहरू आएर लसुन उखाले अब फेरि कहिले बिर्सिनुहुन्न। एकचोटि हामीले 15-15 टोको मल बोकेको कहिले बिर्सिनुहुन्न। आधी काम गऱ्यौँ भने फेरि त्यो गर्नुहुन्न, तर पुरै कम्प्लिटली गऱ्यौँ भने पास हामी। लसुन चाहिँ हाम्रोमा एकदमै ठुलो ठुलो पोटी फलेको छ, यहाँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ। लुइटेलको घरमा लसुन चाहिँ फल्छ कत्रो जेनी, तिमीलाई कस्तो लाग्यो? ठुलै फलेको नि यो, ठुलो हेर्नु न, यत्रो यत्रो पोटी फलेको छ क्या।
अनि फलेको हो नि यो
हामी त पुरै वखानी हो, यत्रो यत्रो लसुन चाहिँ हाम्रो घरमा के भने साथीहरू अरूभन्दा सबैभन्दा धेरै खानुहुन्छ, अचार सब्जी मासुमा आधी केजी नै उडाइदिनुहुन्छ अरूमै पनि। बुवा यहाँ सब्जी हुन्छ भन्दै टिप्नु थियो। बुवा यो लट्टै के हो?
यो कवै हो, फुटाफिते कवै हो। यसको खानालाई हुन्छ भनेर म खाँदैछु।
अरू बेला नि खानु त भएको होला नि त।
खाएको खाएको औषधि हुन्छ अरे। यसको सब्जी मात्रै खायो एक महिनामा।
ए यो पनि खाइन्छ र, यो त हामीले सानोमा कति हेरेको त।
ए कवै हो यो, यसको नाम कवै।
ए कवै भनेको यही
म गोदाम पछाडि खान्छ
यस्तो हुन्छ, यो चाहिँ पाकिसकेपछि यस्तो कि।
यसलाई खानुपर्छ,
ए लु त क्वाप्पै कवै, उहाँले क्वाप्पै खानुहुन्छ क्वाप।
के खानु हो
औषधि हुन्छ अरे यो।
के को यो के को दबाई हो?
यहाँ मलाई उ गर्दा
ठुलो बाबा यहाँ पुरै एकदमसँगले छोरीहरूले आएर उठाउन सघाइहाल्यो भनेर ह्याप्पी भएर पुरै कुम्रो लाएर बोक्नु हुँदैछ।
लसुन सयार्दै
अघि पुऱ्याएर आइसक्नु भयो एकचोटि, यहाँ अर्को पनि भानी जाँदैछ,
ल
यता पनि यहाँ दिदीहरूले बाँधिदिनु हुँदैछ। लु ल तपाईँ पनि लाने कि घर?
धान पनि बोरामा हालेर लगाउँ ल। ल
तपाईँ तर दिपालीले त के टमाटर उताबाट ल्याउने मान्छे। तिर हामीले यो सबै एक ठाउँ एक मुष्ट पारिसक्यौँ। यहाँ बोरामा छ यति, यहाँ अहिले हेर्दैछौँ क्या एकै ठाउँ राखेर कति चाहिँ फलाइएछ त भनेर हेर्नु त एउटा गरामा गराले कसरी थामेको रहेछ त दियो भयो यहाँ आएर हेर्दा।
एकदम सानो सानो,
त्यो फेरि सानो भनिहाल्नुहुन्छ।
सानो सानो गर।
ए फलेछ हौ, तर गराहरू त यो त निकै देखेको हौ है। यहाँ बोरामा पनि छ, झिकिसकेको छुइनँ हामीले यो चाहिँ। आमामामा यता यता पनि छ नि हौ, टन्नै एट फलेछ।
लु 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 अब चाहिँ जाऊँ है, नाटक
लु भोक लाग्यो ल, घरतिर अब प्रस्थान हुनुपर्छ साथीहरू।
अब गरम त चाहिँ ल्याइसक्यो नि त, मजाले अब
लु
रहना त बस मेरे हमदम, ये के भन्छ गीत, हमदम ये के भन्छ गीत।
अब तङ्ग्राएर हिलामा छ, हिलामा छ। ल
यो चाहिँ हाम्रो भण्डार गर्ने घर।
अनि एउटा भयो
ठुलो बाबालाई कस्तो फिल भइरहेछ यति लसुन उखालिसक्दा?
I am feeling happy guys.
म नेक्स्टबाट हालेको।
हामी अस्तिको चोटि पनि धान सुकाउन आएको भनेर तोरी उखालेर गयौँ, आज पनि धान सुकाउने भन्दा लसुन उखालेर गयौँ।
यसो लस्न।
अर्कोचोटि चाहिँ अब के उखाल्छौँ के सुकाउँछौँ हेरौँ। ल साथीहरू हामी घरतिर लाग्यौँ है। हामी यहाँ जेरी खोसामारी गर्दै खाँदैछौँ, तर यहाँ त टुक्रै टुक्रा देखियो, यति साह्रो टुक्रा पनि छैन। ढल्ने मान्छे ढलिरहेछन्, यहाँ खाने मान्छे खाइरहेछौँ। यहाँ भात खाएर अघि भात खाएको चाहिँ भिडियो गरेन। गाइस हामी चाहिँ यहाँ हाम्रो आजको सर्ट डेस्टिनेसनमा जान आँटेको छौँ। दुईजना स्कुटीमा रेडी यहाँ यति, अनि हामीले यहाँ हामी यहाँ नआँटेर हामीले यहाँ विवेकलाई पनि हायर गरेको छौँ।
कसको बर्थडे हो त?
लु जाउँ, लान्छन् अरे त दाजुहरूले, कहाँ लान्छन् त। लु let's go. साथीहरू लाग्यो। साथीहरू यो विवेक त कस्तो रहेछ हौ, झन् सोझो ज्ञानी छ भनेर उसँग चढेको त टर्निङमा यस्तो यस्तो गराउँछ।
यहाँ एकछिन कता धमिनतिर जाँदैछ।
यहाँ मेरो मुटु ढुकढुक भयो मेरो। यो विवेकले त कस्तो रफ कुदाउँदो रहेछ हौ, मुटु नै ढुकढुक भयो।
खै हेरौँ अब के हुन्छ, कहाँ हुन्छ।
आफै स्कुटी कुदाएको भए हुन्थेन जत्तिकै बनायो। साथीहरू हामी आउँदैछौँ यस्तो बाटो मिलिजुली तिर्ने होला नि हौ। भेना विदेशमा हुनुहुन्छ जेठो भेना, हामी थोरै डराउँछौँ, पोल्यान्डबाट आउँछ हामी। यहाँ हामी हाम्रो भेन्यूमा आइपुग्नु आँटेको छौँ। अलिक हावा हुन्छ, हावा एकै पो धुलो लाग्छ भनेर हामी अलिक छिटो आएको छौँ। यहाँ यस्तो यस्तो बाटो पनि छ है साथीहरू, टाढीमा अहिले भर्खर पिच भएको, पहिले पहिले त यस्तै थियो सबै मेन बाटो पनि। नेपालकै पहिलो उल्टो घर जाने बाटो यता है। कति टाढा आइपुग्नु आँट्यौँ। त्यो हामी चाहिँ आइसकिसकेको छौँ यहाँनिर। कस्तो मजाले फुलेको क्या यो फुलहरू त। कहिले हौ ल को चाहिँ दाजु को चाहिँ भाइ त्यहाँ भन त यहाँ। दाजु चाहिँ यता भाइ चाहिँ यता।
ठुलो बाहिर सानो भाइ त्यो रिभर्स भयो।
कस्तो मजाले यिनीहरू त हेरेको हेरै हुने रहेछ यहाँ प्लान्टहरू त हेर न। टक्क खाना गएको बुढी झोलमा लिएर मरी भने यत्तिकै भयो त यहाँ त। त्यत्रो सोचेर हिजोदेखि कहानी गरेर हामी यहाँ सेकुवा हन्टको लागि आएको थियौँ, तर
आज एकदम कोक खान मन लागेको छ।
नेक्स्ट टाइम
आन्टी हुनुहुन्न रहेछ।
अब नेक्स्ट Week यताबाट यता ठ्याक्क लाइटिङ मिल्दो रहेछ, कस्तो राम्रो देखिरहेको।
So sad. अब हामी के खान्छौँ होला त, सेकुवा रहेन रहेछ खानु, सेकुवा खानु। हामीले यहाँ आन्टी आउनु हुँदैछ भनेर खबर पायौँ, अनि हाँसेर केही छैन, ऊ पोर्क मात्रै खान्छ नि त, खाँदिनँ अरू चिज।
स्क्रिप्टहरू गरेर जस्तो लाग्यो
अनि के अरे
स्क्रिप्ट लेखेर लेख्न बोल्न लागेको।
साथीहरू अब मेरो कामै यही हो। ल हाम्रो प्रतीक्षाको घडी अन्त्य भएको छ, चटपटे आएको छ यहाँ। लु फर्स्ट बाइट हौ यता यहाँ।
यसो आन्टीले
खाऊ खाऊ फर्स्ट बाइट खाए ल। लु दाजुहरू पनि खाऊ अब।
ल फर्स्ट बाइट खाएँ ल भाइ।
लु यता मैले पनि साथीहरू फर्स्ट बाइट खाएँ ल। खोर्सानी आयो नि त, खाएँ ल।
मेरो त घर जाने बेला भइसकेको छ हौ।
कस्तो छ त?
एक्स्ट्रा टेस्ट हौ चटपटेको त नि,
मैले उयो बनाउँछु कि स्न्याप
यम्मी। ल हाम्रो यहाँ साथीहरू आएको छ धमाधम खानेकुरा। एकैचोटि आउँदा त कति खुसी, नत्र त एउटा खाँदा अर्को आइसक्छ नि त।
यहाँ पनि
खाटमा सरेर बस्नु न, उतापट्टि आँटिन्छ भने।
एकैछिन
आँटिँदैन कि
खाटै यता साह्रो न शीतलतिर आँटिँदैन र, अलिक उता जानु।
दिपा दिदी उतापट्टि बस्नु
मलाई घाम भइरहेको छ।
त्यति हाम्रो तिनवटा पल्ट केही भएन।
कति छ मिठो, अझ के खान्छौँ देखाएको चाहिँ आउँछ अरू।
सुकुटी त
त्यो कालो छ नि।
ल
मिक्स नगरौँ भनेको।
साथीहरू हामीले यो सखाप पाऱ्यौँ। टेस्ट चाहिँ कस्तो भन्नुपर्दा सुम्मीवाला।
यम्मी।
अहिले म भन्छु म जाने बेलामा। अब यो सेकेन्डचोटि पनि आइसक्यो यहाँ काँक्रा चटपटीहरू। अब हेर्दै जाऊँ कतिचोटि।
सिक्युरिटी त भनेको छैन होला नि।
अब त सेकुवा खाने
सिक्युरिटी अब त नभन्नु त, आन्टी आउनु नै भयो नि।
आउनुहुन्छ। अब चप्पल खाँदै गर्ने हो नि त।
धेर पर्दैन दिदी। काँक्रा चाहिँ खानु।
खानु चाहिँ हेरौँ कति बेरसम्म खान सक्छौँ हामी। अब शरीरले कति बेरसम्म थाम्न सक्छ, धान्न सक्छ होइन, त्यति बेरसम्म उडाउने हो नि त।
जनक सर भोलि काठमाडौँ जानुहुन्छ अरे क्या?
साथीहरू हाम्रो चाहिँ यहाँ पर्क सेकुवा आइसकिसकेको छ डाम। हामी यही खाना आतुर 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 थियौँ। अघि एकचोटि नखाइने रहेछ भनेर टेन्सन गरेर फर्किनु आँटेको थियौँ, तर फेरि खाने भयौँ।
बेर भयो
आन्टी आउनुभयो, वा आयो चटपटे पनि आएको छ फेरि।
कति खान्छु
आज त कति खानु।
देख्नु सक्दैन।
मैले कहिले पो सोधेको तिमीहरूलाई?
ए मलाई सोध्नु हुँदै थियो।
प्राकृतिक सुन्दर हाम्रो मिक्लाजुङ छोडेर हामी उर्लाबारीतिर लाग्दैछौँ। यहाँ विवेकको सल्लाह चाहिँ निसालाई मधुमलासम्म ल्याइदिने, त्यहाँदेखि हामी तिनजना उर्लाबारी जाने भएको थियो, तर उसले पुर्याइदिन्छु भन त, यो कुरा मदनलाई थाहा छैन, लगमै देखेर थाहा पाउनेवाला छ।
छोडेर।
हामी फाइनली उर्लाबारीमा ल्यान्डिङ भइसक्यो। यहाँ म नुहाइभरि राम्री भइभरि ब्युटिफुल भइभरि फ्रेस फ्रेस भएर बसिसकेँ। दिनभरिको धुलो घाम यताउता कुदेको यहाँ चट्ट भएर सबै पखालेर बसिरहेको छु। अनि हामी आफ्नो काममा आइभरि लागिसक्यौँ। यहाँ आएपछि अब आफ्नो फेरि डेली रुटिन स्टार्ट भइहाल्छ। अनि साथीहरू हाम्रो आजको दिन यसरी नै बित्यो, यताउता घरको काम, यता खाँदा डुल्दा तल माथि कुद्दा यसरी नै बितेको छ। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया छोडिदिनु होला, नबिर्सी लाइक पनि गरिदिनु होला साथीहरू। यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म छुट्दैछु। Bye bye guys.